Are you sitting there? If you're not, sit back, relax, because you're in for a ride. Because I know you're going to enjoy the show, because it's #Smash. And we're going to be showing you guys the new trailer, finally a trailer for The Defenders, the trailer number 2. And we're going to show you guys the most trending video of Nepal this week, the girl falling. And we're going to be showing you guys more fun videos, you know how we do it in #Smash. And we've not forgotten our main event. We do have the cover artist segment. I bet you know who she is, but I'm not going to reveal her just yet. You're just going to have to see it for yourself. So let's move ahead.
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढोकढोकी मेरो, के अड्छ ढोकढोकी मेरो, नमान लाज यसरी।
हेलो एभ्रिवान, म विद्या तिवारी र #स्म्याशमा चाहिँ आज म मेरो पर्सनल पोइन्ट अफ भ्यू, मेरो कुराहरू र मेरो साङ्गीतिक यात्राको बारेमा हजुरहरू समक्ष सेयर गर्नेछु र सँगसँगै तपाईँहरू मेरो लाइभ सो, लाइभ पर्फर्मेन्स पनि हेर्न सक्नुहुनेछ। Keep watching.
Yes, you knew it, and I'm sure you've heard of her already. She is Bidya Tiwari, and I just want to say the power in her voice is just mind-blowing. I'm really a huge, huge fan of her personally. I'm sure you guys are too, because who isn't? Now, Bidya Tiwari has got a lot of things to talk about, so let's move ahead.
यो वैशमा बतासिँदै नआउन आकाशिँदै कि थाहा भोलि कल्पे रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ यसरी।
म्युजिकमा इन्ट्रेस्ट सानैदेखि थियो। म बोथ डान्स पनि सिङ पनि सँगसँगै गरिरहन्थेँ। अनि एउटा रियालिटी सो आएको थियो, त्यो रियालिटी सोमा चाहिँ मेरो ड्याडीलाई इन्ट्रेस्ट गाउँछ जस्तो लाग्यो होला सायद, अनि एकचोटि पार्टिसिपेट गर्ने हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि एकचोटि गाएर सुनाऊ पनि भन्नुभयो। अनि उहाँलाई एउटा गीत सुनाएँ अनि उहाँले फर्म भरिदिनु भयो। त्यसपछि इन्करेज भयो क्या म, लाइक अब त्यहाँ सेलेक्ट भएँ। त्यसपछि एउटा म्युजिकमा ल अगाडि बढ्न सक्दो रहेछ, भोकल छ भन्ने जस्तो फिल भयो। अनि बिस्तारै त्यहाँबाट म मेरो हेटौँडामा एकजना गुरु हुनुहुन्छ, ओरिजिनली म हेटौँडाबाट हो, सो लाल श्रेष्ठ सर हुनुहुन्थ्यो। अनि उहाँसँग म्युजिक करियर स्टार्ट गरेँ, मतलब सिङ्गिङहरू सिक्न थालेँ। ड्याडीसँग पनि सिकेको मैले, पहिला सुरु ड्याडीसँग सिकेँ, त्यसपछि हाम्रो लाल सरसँग सिकेर अनि म्युजिक त्यहाँबाट बिस्तारै बिस्तारै म एराउन्ड 5, 6, 7 क्लासमा पढ्दाखेरि त्यतिखेर म्युजिकमा चाहिँ इन्ट्रेस्ट आएर अनि गर्न थालेँ।
यता आउन साँझ पख सिरिरी बतासैमा, यता आउन साँझ पख सिरिरी बतासैमा, कपाल उडाउँदा लैबरी लैबरी लै, कपाल उडाउँदा लैबरी लैबरी लै।
फर्स्टमै इन्सपिरेसन चाहिँ मेरो ड्याडी नै हो, मैले ड्याडीबाटै हो, किनकि उहाँको सपोर्ट अनि त्यसपछि मेरो फ्यामिली, मेरो दाइ, मम्मी, मेरो हजुरबुवा, मेरो फ्यामिलीमा सबै गाउनुहुन्छ। त्यसले गर्दाखेरि सबै त्यो इन्भाइरोमेन्टै एउटा म्युजिकल इन्भाइरोमेन्ट भएर मलाई सबैबाट सपोर्ट भयो, फ्यामिलीबाट सपोर्ट भयो, मेरो ड्याडको थ्रु सपोर्ट भयो, मेरो दाइ मम सबै थ्रुबाट सपोर्ट भयो।
साँझको बेलामा भयो तिम्रो मेरो भेट, अनि धेरैमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीका पल त्यो पलमै विलीन भयो।
Okay, so that was Dami. Of course it was Dami. Now, what I want to know about, and I'm sure what you guys are interested in, is also what is she doing beside music? You know what I'm saying? So let's find out.
Music beside चाहिँ म पढिरहेको छु। म last year bachelor last year Everest College थापाथलीमा पढ्दैछु। सो म्युजिक र पढाइ सँगसँगै लिएर गइरहेको छु। कहीँ कतै गाह्रो छ किनकि फोकस दुइटैमा गरिरहनुपर्छ, तर दुइटै इम्पोर्टेन्ट छ मेरो लागि।
माया त्यो प्रगाढ गहिरो हाम्रो प्रीत, जीवनसँगै बाँच्ने चाहना ठुलो, अङ्गालोमा बाँधी सारा संसार आफ्नै ठाने थियौँ, ती सम्झना आँसुमै बदली गयो।
म्युजिक चाहिँ मेरो लागि एउटा यस्तो पार्ट हो कि लाइफमा विदाउट म्युजिक केही आम नथिङ के हुन्छ नि। जस्तो अब बच्चैबाट जे गर्दा पनि, खाँदा होस् पढ्दा होस्, एनी टाइम म्युजिक सुन्ने बानी छ क्या मेरो। एनी टाइम म हिँड्दाखेरि कानमा एनी टाइम इयरफोन हुन्छ। सो म्युजिक साइडमा राखेर म एउटा ट्र्याकमा हिँड्छु भनेर चाहिँ अलिकति मलाई गाह्रो छ। सो म्युजिक एकदम इम्पोर्टेन्ट नै छ मेरो लागि।
मारेर माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर।
Welcome to Hashtag Smash, and right now we're featuring Bidya Tiwari as our cover artist for this week. And again, it's a known fact that she's got an amazing voice. She's got a lot of things to talk about. I'm going to stop talking right now and let her talk for herself. So let's go.
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई,
सङ म सबै जनरको मनपर्छ, यो जनर मनपर्छ भन्ने छैन, तर एज सबै खालको सङहरू म चाहिँ सुनिरहेको हुन्छु क्या।
होइन
पर्सनली यो भनेर इन्डिकेट छैन, कहिले क्लासिकल सुनिरहेको हुन्छु, कहिले वेस्टर्न सुनिरहेको हुन्छु, कहिले एकदम सफ्ट पप सुनिरहेको हुन्छु, कहिले मेलोडी सुनिरहेको हुन्छु आधुनिक, कहिले पुरानो नारायण गोपाल अरुणा लामाजीको सङहरू सुनिरहेको हुन्छु। यो भनेर पर्टिकुलर यही सुन्छु भनेर छैन। मेरो लाइब्रेरीमा धेरै खालको सङहरू छ। सो
आशा बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
सपोर्ट त एकदम धेरै छ झन् अब अहिलेको प्रेजेन्ट टाइम सिचुएसनमा, किनकि सँगसँगै म्युजिक करियरमा अगाडि बढ्दै पनि छु, चिनिँदै पनि छ। लाइक म नोटिसेबल एउटा पर्सन अहिले चाहिँ अलिकति नोटिसेबल भएको छु होइन। सो सोसल मिडियामा फेसबुकहरूतिर सो अलिकति आफूलाई खुसी लाग्छ। अनि अब कति नबोल्ने साथीहरू हुन्छ, बोल्न आइरहन्छ, अनि त्यो देख्दा चाहिँ कस्तो खुसी लाग्छ। अनि मेरो पर्सनली फ्यामिलीबाट पनि एकदम धेरै सपोर्ट छ। अनि मेरो रिलेटिभ्सहरू सबैजनाले इन्करेज गरिरहनु भएको हुन्छ, गर्नुपर्छ भन्ने हुन्छ।
त्यही माथि म चाहिँ फेरि त्यो मेरो सर्कलहरूमा अब एक्लै मात्रै पहिल्यैदेखिबाट गाइरहने कन्टिन्युटी म्युजिकलाई गर्छु भनेर चाहिँ एउटा थियो, म म्युजिकमै केही गर्छु भन्ने चाहिँ थियो मलाई। अनि अब कलेजतिर पनि साथीहरूको अब एकदम फिडब्याकहरू, रिस्पोन्सहरू अनि राम्रो आउँदाखेरि खुसी लाग्छ। सपोर्ट सबैबाट छ, सबै खुसी लाग्छ सबै सपोर्ट पाउँदा। यहाँ मात्रै होइन, इन्टरनेसनल बाहिरबाट पनि कतिजनाहरूले हेरिदिनु हुन्छ अनि मन पराइदिनुहुन्छ कि, त्यही चाहिँ ठुलो बिग एचिभमेन्ट जस्तो लाग्छ।
चाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
रिसेन्टली अब बिस्तारै बिस्तारै आफ्नै अपकमिङ सङ, रिसेन्टली मैले हेलो I भनेर सङ, कमर्सियली सङ पनि निकालेको छु होइन। सो बिस्तारै अब सङहरू आफ्नो अब भर्सटाइल देखाउने एउटा चाहिँ म भर्सटाइल सिङ्गर हो भनेर चाहिँ एउटा चाहिँ म अब बिस्तारै बिस्तारै नयाँ नयाँ खालको सङहरू प्रेजेन्ट गर्ने कोसिस गरिरहेको छु।
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो
आफै पनि कहिलेकाहीँ लेख्छु होइन, तर गर्दैछु बिस्तारै, अब सङहरू बिस्तारै अब बिस्तारै बिस्तारै आउँछ।
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो। कति मिठो बोली तिम्रो चञ्चला नि बानी, चोरी चोरी हेर्छौ मलाई लाज मानी मानी, हो आ, कति मिठो बोली तिम्रो चञ्चला नि बानी, चोरी चोरी हेर्छौ मलाई लाज मानी मानी, हातमा तिम्रो सुनको बाला, पाउमा छ कल्ली, ख्याल राम्री लाग्दिन हौ मेरी प्यारी डल्ली, ख्याल राम्री लाग्दिन हौ मेरी प्यारी डल्ली, सिल्की सिल्की कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो।
Every one of us have got our own unexpected moments. You might be expecting something to go some way and it happens the exact opposite or some other way. Similarly, Bidya Tiwari has got her moments too. So let's know what they are.
म चाहिँ अब सिङ्गिङ रियालिटी सोमा पार्टिसिपेट गरेको थिएँ होइन, अनि त्यो पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यहाँ मेरो प्रोमो, मेरो क्लिपहरू फालेको थियो। अनि मेरो साथीले चाहिँ यो क्लिप हेऱ्यो भनेर मलाई सोधेको थियो अघिल्लो दिन। अनि मैले भोलिपल्ट बिहान रिप्लाई गरेँ, अँ हेरेँ। अनि किन उसले यस्तो फिक्का रियाक्सन भन्नुभयो नि। अनि मैले त्यो क्लिप हेरेको थिएन क्या एक्चुअली, तर अब त्यो धेरै हुन्छ अनि अब त्यो क्लिप के हो के हो भन्ने भयो, हेर्दै इग्नोर गरिरहेको थिएँ। अनि पछि जब खोलेर हेरेँ एकदम सरप्राइज के त्यो एकदम। त्यसपछि मेरो कलहरू मेसेजेसहरूले गर्दा अलिकति ओभर एक्साइटेड पनि, यो मान्छेले चिन्यो भन्ने त्यो एउटा चाहिँ मोमेन्ट एकदम कस्तो भने अनएक्सपेक्टेड मोमेन्ट भएको थियो मसँग।
चौबन्दी चोली र फुलबुटे साडीमा, ओ मेला है भरेर फर्केको कान्छीलाई।
Thank you so Much for watching me and अझै मलाई सपोर्ट गरिदिनु होला र आगामी दिनहरूमा पनि अझै नयाँ नयाँ सङहरू लिएर हजुरहरू सामु आउने नै छु। र मेरो रिसेन्टली नयाँ सङ आएको छ हेलो है, त्यो कमर्सियल सङ छ, सायद हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्छु। र हजुरहरूलाई अझै मेरो बारेमा जान्न मन छ भने मेरो फेसबुक आइडी छ विद्या मन्जु तिवारी र मेरो अफिसियली पेज पनि छ विद्या तिवारी, हजुरहरूले त्यसमा मसँग कनेक्ट गर्न सक्नुहुनेछ। र please keep supporting me and thank you for watching me.
ओ आहा, साँचो प्रीतिलाई केही थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ आहा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
Sadly, guys, we've come to the end of the cover artist segment. But before that, we would just like to give a huge thanks to Bidya Tiwari for being a part of Hashtag Smash. And we would just like to wish her a very best of luck for her future. Now we're going to be moving on to the trending, the fun, the interesting part. We're going to be showing you guys videos from the internet. But before that, we're going to move on to a short commercial break. So stay tuned.